नमस्ते यहाँ सबैलाई, मेरो युट्युब च्यानललाई हेरेर बसिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ। म अहिले ठ्याक्कै काठमाडौँको बुढानिलकण्ठ नगरपालिका नारनथान वासिक भन्ने टोलतिर छु। यो चाहिँ वासिक भन्छ यो टोललाई,
वडा नम्बर 2।
वडा नम्बर 2 वासिक नै हो नि त मा? यो ठाउँमा छु,
वासिकु।
वासिकु भन्ने ठाउँमा। यो ठाउँ चाहिँ
नेवारहरूको चाहिँ यो वासिकु भनेको चाहिँ धेरै पानी पर्ने ठाउँ।
ए ल, यो चाहिँ यो टोलको नाम चाहिँ वासिकु नेवारी भाषामा राखिएको रहेछ। नेवारी भाषामा वासिकु भनेको चाहिँ धेरै पानी पर्ने ठाउँ रहेछ। अत्याधिक पानी पर्ने ठाउँलाई चाहिँ नेवारहरूले वासिकु भन्दो रहेछ। त्यो ठाउँमा छु। पानी पनि अब यहाँ अत्याधिक रूपमा पर्छ, वरिपरि जङ्गल छ। यो जङ्गल भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ 2057 सालमा राजा वीरेन्द्रले यो जङ्गललाई चाहिँ राष्ट्रिय निकुञ्ज घोषणा गरेको हो। यो जङ्गल चाहिँ यहाँ नागार्जुन यहाँदेखि चाहिँ यो शिवपुरीदेखि चाहिँ पर सुन्दरी जलसम्म पर्ने रहेछ। र यो जङ्गल
सुन्दरी जल मात्रै होइन, उहाँ नुवाकोट, सिन्धुपाल्चोक,
नुवाकोटदेखि सिन्धुपाल्चोकसम्म पर्ने रहेछ यो जङ्गल चाहिँ। अनि यो ठाउँ चाहिँ अत्यन्तै राम्रो छ। यो पहाड हो। यहाँको वातावरण, यहाँको चाहिँ एकदमै स्वच्छ वातावरण छ, चिसो हावापानी अत्यन्तै राम्रो भएको ठाउँ हो यो। त्यही भएर यहाँ चाहिँ जग्गाको भाउ अत्यन्तै महँगो छ। अब धेरै धेरै
भोलिहरू माथि जग्गा घर हेर्दैछन् भने।
ठुलो ठुलो उच्च पदस्थ भएको व्यक्तिहरू यही ठाउँमा बस्छन्, यही ठाउँमा बसोबास गर्छन्। अब पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरूको घर यतै छन्, आर्मीको कर्नेल जर्नेलहरू यतै, पुलिसको आइजिपीहरूको घर यतै, र ठुलो ठुलो उच्च पदस्थमा रहेको व्यक्तिहरूको घर सबै यतै। मान्छेले के चाहन्छन् भने वातावरण अत्यन्तै हावापानी वातावरण राम्रो भएको ठाउँ चाहन्छन्। त्यही भएर चाहिँ यस्तो ठाउँ रोज्छन्। तर यो ठाउँ चाहिँ अलिकति अब हुन चाहिँ जङ्गल जङ्गल टाइपको छ, जङ्गलै त हो, तर यहाँ चाहिँ यहाँको वातावरणको कारणले गर्दाखेरि चाहिँ प्रायः मान्छे यतै बस्ने, यतै घर बनाउने भएर बसेको छ। अब यहाँको जग्गाको भाउ चाहिँ भन्नुहुन्छ भने अहिले चाहिँ आनाको 36 लाखले चल्दैछ अरे। आनाको 36 लाखले चलेपछि 3 आनामा घर बन्छ। 3 आनामा घर बन्दाखेरि चाहिँ के हुन्छ भने पैसाको ऊ चाहिँ 3 आना जग्गालाई कति पर्छ भन्दाखेरि 36 लाखले 30 तिया 90 भइगयो, यता 6 6 लाख, 6 तिया 18 भनेपछि 100 यता अनि यता 8 भनेपछि 1 करोड 8 लाख पर्ने रहेछ 3 आना जग्गालाई। यो ठाउँमा 3 आना जग्गालाई 1 करोड 8 लाख पर्ने रहेछ है त। त्यस्तो पर्यो है, त्यस्तो महँगो छ यो ठाउँ। यो भिआइपी एरिया भएको हुनाले गर्दा धेरै महँगो छ, किनभने अब यहाँको वातावरण स्वच्छ छ। अब यहाँ पानी किनेर खानु पर्दैन, यहाँ जङ्गलबाट मूलको पानी नै आउँछ, पानीको टेन्सन हुँदैन यहाँनिर। पानी एकदम बाक्लो पानी छ, चिसो बढी चिसो भएको। अब जाडोमा त जाडै हुन्छ, यहाँ जुगा लाग्छ बर्खामा, अनि चिप्ले किराहरू सबैतिर पाउँछ यहाँ। चिप्ले किरा दुई खालको पाउँछ यहाँनिर, खैरो र कालो। अनि हिचाको अब त्यस्तै औषधि हुन्छ यो जुगा चाहिँ, ए जुगा अरे चिप्ले किरा चाहिँ घरैभित्र आउँछ चिप्ले किरा। अनि त्यस्तो फाइदा छ यो ठाउँमा बस्नलाई। त्यही भएर यहाँको जग्गाको भाउ यति महँगो छ। हेर्नुहोस्, पहाड हो, पानी अब यहाँ भाडामै बस्दाखेरि पनि यहाँ पानीको पैसा तिर्नु पर्दैन। घरधनीले पानीको पैसा लिँदैन, अरू अरूको पैसा लिन्छ, पानीको पैसा लिँदैन। त्यो चाहिँ किनभनेदेखि मूलको पानी आएको हुन्छ, त्यही भएर लिँदैन। लुगा धुने नुहाउने प्रशस्त मात्रामा पाइन्छ यहाँ पानी। नारनथान एरिया चाहिँ त्यस्तो हो। 10,000 लिटर पानी आउँछ हिउँदमा पनि यो ठाउँमा। बर्खामा त अब खोलै बग्छ यहाँनिर, मूलको पानी आइहाल्छ, मूल फुट्छ। त्यस्तो त्यस्तो छ हजुरहरू। 1 करोड 8 लाख पर्छ 3 आना जग्गालाई यहाँ। अब 1 करोड 8 लाखको जग्गाहरू यिनै हुन्। मकैबारी छन् कोही, धानको बिउ त्यो मकैबारी, धान रोप्छ यहाँ, सबै थोक हुन्छ, राम्रो छ है। 3 आना जग्गालाई 1 करोड 8 लाख यही जग्गाहरूलाई पर्यो। घर बनेको बनेकै छ। उता जग्गाको मान्छेहरू आएर हेरेर जाँदैछ, उता हल्ला गर्दैछ। अब यो वरिपरि यो शिवपुरी नागार्जुन जङ्गल हो। कुहिरो लागेको छ यहाँ माथि माथि, यो डाँडाहरू, यो शिवपुरी हो, शिवपुरी पिक हो है यो चाहिँ। यो चाहिँ तारेभिर हो। शिवपुरी पिकलाई चाहिँ कुहिरोले छोपेको रहेछ, यहाँ माथि छ। हाइकिङ जान्छ यहाँ मान्छेहरू हिँड्दै हिँड्दै। अब मकै यस्तो फलेको छ है, यस्तो छ है मकै। यो ठाउँमा टनेल छ यतातिर, यी खेती गरेको छ, राम्रो छ हजुरहरू। यता बोडी खेती गरेको देखियो यहाँनिर, बोडी रहेछ यो, बोडी छ यता टनेलभित्र। यता पनि टनेलै टनेल छ। यता पारिपट्टि जङ्गल भइहाल्यो। मकै जग्गा यता खाली छ है। यो चाहिँ गर्ने मान्छे नभएर होला, भाडामा मान्छे नभएर यो जग्गा बाँझिएको हो। यो लागेछ बिहान जङ्गल, जङ्गल छ यता। यो पहाड हो। अब यहाँ पहाडतिर जस्तै यहाँको रुख बिरुवाहरू पाउने गर्छ, उतिस चिलाउने यस्तै हो यहाँ। यो मौवाहरू कुहिरो लागेको छ है हजुर, कुहिरो। नारनथान एरिया यस्तो छ। यो चाहिँ यता अलिकति साइडपट्टि पऱ्यो, वासिकु भन्ने टोल। बजार चाहिँ उता छ, मन्दिर साइड। बजार एरिया चाहिँ योभन्दा उतै छ, यो चाहिँ साइड पऱ्यो। यहाँ ठुलो होटल छ यहाँ माथि।
जग्गा यस्तो छ, घरहरू भयो यहाँ टन्नै छ यो भित्रभित्र टोलहरू। काठमाडौँको करिब करिब सबैभन्दा महँगो ठाउँ यही होला जस्तो लाग्यो मलाई। अब राम्रो त राम्रो छँदैछ, अब यहाँ फेरि केहीको डर हुँदैन, भलबाढीको डर पनि भएन, गर्मीको डर पनि भएन। बस्नको लागि एकदम गाउँमै बसे जस्तो घर गाउँघरै हो हुन चाहिँ यो पहिलेको। यहाँ माथि भित्ता भित्ता पुरानो जग्गा, पुरानो मान्छेहरूको घर पनि त्यतै छ, पुर्ख्यौली घरहरू। यो जग्गा चाहिँ बाँझिएको छ, खै कति 2-3 रोपनी, 3 रोपनी होला यो जग्गा बाँझिएको रहेछ। मैले 2-3 सालदेखि त्यस्तै देख्छु। यसको धनी कहाँ छन्? बस्न लायक छ तर अत्यन्तै महँगो छ। जग्गै अब 1 करोड 8 लाख परिसक्यो। अब 3 आना जग्गा त जग्गा बिना त घर बन्दैन, घरै बनाउने हो भने पनि भाडासाडामा लिएर गर्दाखेरि पनि यहाँनिर रोपनीको 70 र 80 हजार छ पर्छ वर्षको। भाडामा लिएर खेती गर्ने हो भने पनि एकदमै महँगो छ, वर्षको 80 हजार, 80-90 हजार पुगेको छ। एक रोपनीले केही हुँदैन, एक रोपनी जग्गाले हुँदैन, कम्तीमा पनि 2-3 रोपनी चाहियो। 2-3 रोपनी जग्गालाई 1.5 लाख पर्ने रहेछ, 1.5 लाखभन्दा पनि बढी, 1.5 लाखभन्दा पनि बढी पर्छ। अनि त्यसपछि वर्षमा 1.5 लाख कमाउनु पर्यो, 1.5 लाख त अनिवार्य रूपमा कमाउनै पर्यो साहुलाई दिनेको लागि भए पनि, जग्गाको भाडा तिर्नैको लागि। अनि यहाँ भाडैमा बस्नको लागि पनि एकदम महँगो छ जग्गा चाहिँ। जग्गा चाहिँ एकदम महँगो छ। फेरि उत्पादन चाहिँ सबै थोक फल्छ यहाँनिर, गर्दाखेरि चाहिँ घाटा लाग्दैन, गर्नु सक्नु पर्यो, होइन भने चाहिँ गाह्रो छ यहाँनिर। 5 वर्षको कन्ट्र्याक्ट उठाएर पठाइदिन्छ साहुले, जग्गा साहुले। अब यहाँको फेरि अब रैथाने नेवारहरू छन्, सबै नेवारहरूको मात्रै जग्गा छ यहाँनिर। यो सब यतैको रैथाने नेवारहरूको अंशमा परेको जग्गाहरू हो यिनीहरू, सबै आफ्नो अंश, सबै थोक फल्छ यहाँनिर फल्नु चाहिँ। अब यो काठमाडौँ एरियामा फल्नु त फल्ने नै हो, त्यही पनि यो अलिकति पहाडभित्रै हो यो चाहिँ। फेरि यहाँ पनि फल्छ, जे पनि फलेको देख्छु म यहाँ। यो मकै पनि फल्छ, जे रोप्यो त्यही फल्ने ठाउँ चाहिँ त्यस्तो हो। आनाको चाहिँ अब 36 लाख पर्ने जग्गाहरू यिनै हुन्। तपाईँहरूले पनि मन गर्नुहुन्छ भने हेर्नुहोला यही भिडियो मार्फत। जग्गा राम्रो छ, जग्गा किन्ने मन छ भने राम्रो अनि स्वस्थ वातावरण भएको जग्गा, पहाड एरिया, चिसो पानी भएको जग्गा चाहिएको छ भने यही मेरो भिडियो मार्फत आउनुहोला। यो ठाउँमा जग्गा पाइन्छ आनाको 36ले। जग्गाको भाउ पनि आनाको 36 अरे, अहिले यहाँको चलेको भाउ त्यति भनिरहेको छ। त्यस्तो छ है हजुरहरू। त्यसो हुनाले गर्दाखेरि जग्गा राम्रो छ, बस्न लायक छ, लिनु सक्नुहुनेछ, आउनु सक्नुहुन्छ यही भिडियो मार्फत। अब यो चाहिँ बाटो हो, यो टोलतिर पस्ने फेरि यो रोड हो। यो चाहिँ कहिलेकाहीँ यसो समाउँछ, हिजो समाएछ यहाँ डोजर आएर। यहाँदेखि फेरि माथि माथि चोकमा निस्किने बाटो हो।
यो जग्गाहरूको लागि बाटो हो नि त। यहाँ यता यता त घर बन्छ पछि। अब यो खोलै खोला करिडोर छ फेरि त्यहाँ, यो यतातिर, अनि खोलै खोला हुनाले गर्दाखेरि अब बाटो त घुम्नु पर्यो, चाहियो बाटो त। अब यता यता घर बन्छ, यता यता घर बन्छ, यता घर बन्छ, त्यसको लागि यो बाटो हो, बाटो हो यो हजुरहरू। अब यो चाहिँ धानको बिउ हो। फेरि धानको बिउ चाहिँ यसरी रोप्नु पर्ने रहेछ यताको चलन, कोदोको बिउ जस्तो, कोदोको बिउ जस्तो धानको बिउ। अब यो मकै पाकेर अनि यो धान रोप्नुपर्छ यहाँ। फेरि मकै पकाउने, धान रोप्ने, मकै पकाए पाकेर उठाउने, उठाएर ट्याक्कै धान रोपिदिइहाल्ने। धान फेरि एक एकवटा बिउ एक एकवटा रोप्नुपर्छ यहाँ। चारवटा पाँचवटा एकै ठाउँमा लगायो भने त्यो चाहिँ नहुँदो रहेछ, एकदम फाइदा छ। एउटा रोप्ने यत्रो यत्रो मुठा गाँच छानेर। मकै यस्तो छ, मकै पनि भाम फल्ने रहेछ यहाँ। मकै यहाँ यस्तो फलेको छ कि आम्मामा, हेर्नुहोस् हजुरहरू। जग्गामा भाडामै लिएर, जग्गा भाडामै लिएर गर्छु भन्दा पनि भयो, तर जग्गा भाडामा पनि महँगो चाहिँ महँगो छ। अब करेलाको मुन्टा, इस्कुसको मुन्टा, अब यो अहिले चाहिँ 100 रुपियाँ मुठा अरे। मान्छेले यही बेचेर चाहिँ यहाँनिर चाहिँ घर बनाए, जग्गा किने भन्छ, खेतीको रूपमै यही गर्ने। अब यहाँ त अब भिआइपी मान्छेहरू मात्रै छ, हामी जस्तो छैन यहाँ। बिहानै किन्ने बेलुकै किन्ने, त्यस्तो हुनाले गर्दा यस्तो पनि जान्छ, मजाले बेच्न सकियो। यसलाई 100 रुपियाँको एक मुठा, एक मुठामा त्यही सानो मुठा हुन्छ, 10-15 मुन्टा जाला,
10वटा जाँदैन, 9वटा मात्रै हुन्छ।
10वटा जाँदैन। ए एक मुठामा 9वटा अरे। ल अब हेर्नु त कति फाइदा छ। ए यता टमाटरहरू पनि छ, पहाडे टमाटर। अब एक मुठामा 9वटा मात्रै मुन्टा हुँदो रहेछ भनेपछि त अनि हो त कति फाइदा छ त। एक मुठामा 9वटा मात्रै 9वटा मात्रै मुन्टा फर्सीको त। यो चाहिँ लौकाको बिरुवा अरे, बोझो, यो पनि औषधि हो। यसलाई एक चरण निकाल्दै बेच्दै गरिन्छ। फेरि यसको पनि यहाँनिर बिकिराखेको अवस्था छ, निकाल्ने अनि बेच्ने। खाना पाक्दैछ होइन, अब खाना पकाउने, खाने, जाने। ल यो अकबरे खोर्सानी यस्तो भइसकेछ है, बिग्रिसकेछ। 4-5 दिन जति भयो होला लिएको, बिग्रिसकेछ है, बयालिसकेछ नि।
के हो नेपालीले भारतमा क्युआर भुक्तानी गर्न कहिले कति अनुदान पर्यो हेर्नुहोस् आजको समाचार।
खाना पाएको हो।
प्रक्रिया थप सहज बन्ने अपेक्षा।
यता टमाटर फल्दैछ,
अर्थमन्त्री वाग्ले भन्छन् पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटरहरूको अन्त्य गर्दैछौँ, छटपटी हुनेलाई भइरहोस्। भारत जाने टिकट देखाएका व्यक्ति दुबई उडे नेपाल आरोप खेप्ने उनी महानगरपालिकाका पहिलो मेयर बने।
अकबरे खोर्सानी है हजुरहरू,
कैलालीमा शंकास्पद वस्तु भेटियो, सेनाले गर्यो डिस्पोज। मोबाइल स्पष्टोक्ति।
लसुन यसरी राखिन्छ।
रासपा सिरा अधिवेशनमा झडप, निर्वाचन प्रक्रिया प्रभावित। अधिवेशनमा उत्पन्न विवाद र झडपपछि जिल्लाको नेतृत्व चयन प्रक्रिया थप पेचिलो भयो। संयुक्त सुरक्षा बेस स्थापना गर्ने सशस्त्र प्रहरीका महानिरीक्षक पौडेलको भनाई।
यो चाहिँ चितु है हजुरहरू, चितु,
श्रम संस्कृति पार्टीका सांसद राई भन्छन् 6 लाख बाँदर नमारेसम्म किसानले सुख पाउँदैनन्।
चितु हो यो, चितु जाँड बनाउने यही हो, जाँड बनाउने दबाई यही हो, चितु,
अर्थमन्त्रीले करका दर हेरफेर गर्ने अपराध गरेकाले छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्नुपर्ने ज्ञानबहादुर साईको भनाई। एआईको प्रयोगले ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र।
चितु भन्छौँ है हामी चाहिँ हजुरहरू यहाँनिर, जाँड बनाउने दबाई हो।